स्वामित्वमा रहेको जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडले बारा र पर्साका आँधीहुरी प्रभावितहरूका लागि 4 लाख राहत उपलब्ध गराएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बिहिबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको उपस्थितिमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानालाई सो राहत रकम हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री राहत कोष मार्फत बारा र पर्साका आँधीहुरी प्रभावितहरूका लागि 4 लाख राहत रकम हस्तान्तरण गरिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत पोखरेलले बताउनुभयो।
75 12 17 गते बारा र पर्सा जिल्लामा आएको भीषण हावाहुरीमा परी ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उक्त विषम भूमिमा परी घाइते भएका व्यक्तिहरूको छिटो स्वास्थ्य लाभ कामनासहित यस कम्पनीको संस्थाका सामाजिक उत्तरदायित्व स्वरूप प्रधानमन्त्री राहत कोष मार्फत प्रदेश नम्बर 2 का मुख्यमन्त्री राहत कोषमा रु 4 लाख, अक्षर रुपियाँ 4 लाख।
नयाँ हस्तान्तरणपछि त्यहाँबाट खिचौँ है नयाँ तर्फ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव अध्यक्ष रहने कम्पनीको गत बुधबार बसेको बैठकले कम्पनीको सामाजिक उत्तरदायित्व कोषमा रहेको सो रकम बारा र पर्साको आँधीहुरी प्रभावितहरूलाई राहत दिने निर्णय गरेको थियो।